1.5 किलोमा पनि धेर छ यो कुखुरा। टक्क पारेर यसको सुप खाने हो। कुखुरा बनाउने मान्छे हराए हराए।
Hi guys.
नमस्ते भन।
नमस्ते।
ल ए गाउँले हो, लोकल कुखुरा खाइयो है भनेर यो चाहिँ सङ्केत अरे क्या। खाने हो भन्न। चाहिँ मासु यति भयो। दुःख सुख भिडियो बनाउने कोसिस गर्दै चाहिँ यहाँनिर सुप बनाए। माथि बहिनीले चाहिँ ढेँडो र खाना पकाउँदैछ। 7 भाग मात्रै, 7-8 भाग हुनु पर्यो। दुःख सुख यस्तै छ, हेर्नु होला। हिँड्नु भएको दाजु? ल ल। हेलो my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Samina Vidya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। यति भन्दै बहिनीहरूको घरमा चाहिँ के हुँदैछ भन्दाखेरि भेटघाट कार्यक्रम हुँदैछ। अनि यहाँनिर आज फेरि चिसो मौसममा तातो तातो ढेँडो र लोकल कुखुराको सुप फेरि खान लाग्दैछौँ हामीहरू। अनि यहाँनिर ब्याकग्राउन्डमा ज्यादा हल्ला छ गाइस, ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला। अनि हाम्रो चाहिँ यहाँनिर भाले, खोइ काकी यहाँ भाले देखाउनु हौ, खोइ भाले।
भाले यत्रो छ।
ठुङ्गेको हेर न। ल, यो कति केजी गरे? 1.5 किलोमा पनि धेर छ यो कुखुरा। आज हामी यसलाई बनाएर खानेवाला छौँ। यता हुनुहुन्छ हाम्रो, खोइ दाजु त भागिहाल्नु भयो त, हेर्नुहोस् भन्दै। भाग्नु भएको अरे। यहाँ हुनुहुन्छ हाम्रो काकी बहिनीहरू। हामी चाहिँ आज बहिनीको घरमा टक्क पारेर यसको सुप खाने हो। खोइ यसको यी भाउ काकी उता राखिदिनु नि अन्डा। अबेला चाहिँ हामीले बनाएको ओरेको भिडियोहरू आउँछ, उता राख्नु, म समातिदिन्छु। त्यो फेरि गमलामा राख्नुभयो, फुल हल्लिन्छ त्यसको। ऊ ठुङ्छ भन्दैछु त, समात्नु न। उम्का पठाउनु होला नि फेरि, उम्कापछि त फेरि खाएको खाएको होला नि। कुखुरा हेर्दै ढेँडो, फुको ढेँडो खानु पर्ला नि फेरि। को कोलाई हो त्यो अन्डा चाहिँ? हात धोएर खाऊ, हात धोएर, हात धोएर। अनि फेरि आज हाम्रो यहाँनिर बहिनीको घरमा यसो जाडो महिना मनाउनु पर्यो भनेर दाजु भाउजूलाई खानु बोलाएको अरे। दाजु भाउजू।
छैन, छैन, हराए।
हाम्रो काकी मैदानमा उत्रिसक्नु भयो कुखुरा काट्नको लागि। अन्डा नखाने त? अन्डा नखाने? काटेको त बनाउनु हुँदैन। साथीहरू, म चाहिँ यहाँनिर आगो फुक्दैछु, कुखुरा बनाउनु पर्नेछ। खै दाजुले यहाँ कुखुरा बनाउनु पठान है माइली। आगो बालिराखेर कता जानुभयो? आगो पनि बाल्नु भएको छैन, यहाँ मैले पो बालिदिएको। अब आज पनि अर्ग्यानिक तरिकाले बनाएर खानुपर्ने हुन्छ चुलामा। जाडो महिनामा त साथीहरू चुला नै राम्रो हुन्छ नि त, होइन? तातो पनि हुन्छ, मजाले मासुहरू पनि मजाले रसिलो हुन्छ। त्यसै पनि लोकल कुखुरा हो, झन् यस्तो चुलामा पकाएर खाँदाको छुट्टै टेस्ट हुन्छ। यी भालेलाई चाहिँ यहाँ ढालिसकेको छौँ हामीले। यहाँनिर हुँदैछ तयारी। साथीहरू, आगो चाहिँ बलिसक्यो, मान्छे चाहिँ छैन यहाँ कुखुरा बनाउने मान्छे। कता हराए हराए, होइन सभ्य? हेलो गाइस भन। नमस्ते भन। कस्ते अरे। ल, यहाँ छ कुखुरा। अब यहाँ उयसमा बसेर, उता छ त उयो मुढामा बस्न। ल, हाम्रो चाहिँ अब यहाँनिर लोकल कुखुरा बनिँदैछ साथीहरू। आज पनि फेरि एकचोटि। ल, आम्मामामा, तलैसम्म डढाइ पठाइदियो, के हुन्छ हौ? अब गाउँ गनाउने पर्यो। ल ए गाउँले हो, लोकल कुखुरा खाइयो है भनेर यो चाहिँ सङ्केत अरे क्या। भुत्ला पुरै गनाउँछ नि त, गाउँ गनाउँछ। कि त्यो बनाउनु खोजेको अरे यसले।
Hello guys.
अँध्यारो हुन्छ यता आइज। उता, उता भाइ भएकोतिर।
Hello guys.
अरू अस्ति अन्डाहरू भेला भएपछि के हुन्छ?
डढिसक्यो है, डढिसक्यो है, कोइला भइसक्यो है।
कोइला भइसक्यो।
कोइला भइसक्यो, कोइला भइसक्यो, कोइला।
आज कुखुरा काटेर खाने हो।
खाने हो, खाने हो गाइज, खाने हो भन्दै जुत्ता खाने हो।
खाने हो।
के खाने हो भाइ? खाने हो भन्न। त्यही भएर कसरी डराएको त? आमामामामा, लै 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 लै, कडा कडा आयो, कडा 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 आयो, कडा। हौ त सब
क्या हो?
प्लास्टिक पनि पो टालिस कि क्या हो तैँले? उ यहाँनिर छ, उ यहाँनिर, उ यहाँ प्लास्टिक यत्रो देख्दैनस्? फ्याल्न उ त्यो उ चिम्टा छैन, आथा भेटायो नि त मेरो पनि हातमा भयो त।
सबै प्लास्टिकको बोरामा जल्यो कि के होला?
के अरे?
बोरामा जल्यो।
होइन हौ, त्यो एक ठाउँमा चाहिँ थियो क्या, कहाँ? यो त फ्याल्दा भइगयो त। लु।
आज कुखुरा काटी मलाई देखाउन मन।
यता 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 यता।
आज कुखुरा काटी खाने हो।
चिची पापा खाने हो भन्न।
चिची पापा खाने हो, सालीसँग टाटी टाटी सेल्फी खाने हो।
आमा आमा, चुप पऱ्यो फेरि यता चाहिँ। चुप भन्न भाइ, चुप भन्न, चुप भन्न,
मामा के गर्दैछ त?
चुप भन्न।
मामा होइन, मसिन माथि गएर जुत्ता दिनु भन्नु।
उसको घिटघिटै चाबीमा हुने भयो।
किनभने चाबी सिल गराउँछ।
आची ला हौ, जाँडमा पो ढेसिएछु म त। जाँड डुङ डुङ गनाउने भयो अब। हे प्रभु, के आइलाग्यो नि यस्तो। छ्या। यहाँ त भुत्ला सबै केला न, यसले त डराएर अनि सक्ने बेला भयो त नि।
अनि यो भुत्ला खाली।
यति त्यो बनाउनु पर्यो भने।
तिते त होला जस्तो छ।
तिते पिते हुनु।
भाले राम्रो थियो क्या, पखेटा भयो त्यो तिते बनाउनु भइहाल्छ त।
हो त्यस्तो झारेर भरे निफनेर उयो गर्ने हो नि त।
तातो पानी गम गम, पानीपुरी गम गम,
अब अझै डढा।
कुकर मस्काउनु पर्ने।
कुकरमा मस्काउनेर आइए।
कुकर बाहिर अरे।
आज मासु खाने हो।
होइन, बाहिर ल्याइरहेछ त, कुकर भिजाइरहेछ अरे धारामा। खोइ के गरेको, कुकरहरू पनि टुङ्गो छैन, कटहरू राखेर।
भिजाएको थियो क्या, अक्रक्क भएर।
अब त त्यो उयो गर्दा हुँदैन।
मन्सुले आज मासु भात खाने हो नि।
थाले थाले।
जा थालेर आइज अरे। 1.5 किलोको भाले अरे साथीहरू। त भुत्ला फ्याल्दाखेरि त यत्रो पो देख्यो त। कहाँको पानी हो फेरि यो चाहिँ?
परको पानी लिएको मैले साइलीको पाइपमा त्यो धुएको।
कोको हेर्न, कोको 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 भयो भयो भयो। पखेटातिर हेर, भइहाल्यो त त्यहाँबाट त। ल साथीहरू, हाम्रो चाहिँ मासु यति भयो, मैले काटिसकेँ, एकदम रेडी पकाउनुको लागि। अनि यहाँ कन्ती देख्दै हुनुहुन्छ ल, यत्रो कन्ती छ, यसमा चाहिँ मजाले सुप हालेर खाने अरे, लोकल कुखुराको सुपै खाने भन्दैछन्। सो त्यही भएर म चाहिँ यहाँ पकाउनको लागि रेडी हुँदैछु। अब मजाले पकाउने चुलामा। अनि अहिले ढेँडो पनि पकाउनु पर्ने हुन्छ, के के पकाइन्छ हेर्दै जानु होला है त। ल। राति हुँदो साथी हो, दुःख सुख भिडियो बनाइ हिँड्दैछौँ। राति हुँदो साथी हो, दुःखले यहाँनिर लाइट त छँदैछ, अब त्यस्तो साह्रो उज्यालो चाहिँ छैन, यस्तै छ। यहाँ चाहिँ मैले प्याज लगाएर पुरै भुट्दैछु, लाइटको अलिक अभाव छ। यस्तै भए पनि दुःख सुख भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू।
हेर्दै जाउँ के कस्तो आउँछ भिडियोहरू। अन्धकारमा पाक्नु चाहिँ पाक्दैछ, मसलाहरू हालिसकेँ। अब यसलाई मजाले छोपेर एकछिन राख्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ कुखुराको मासु पाक्न लागे। अब यसमा चाहिँ रस लगाउनु पर्ने हुन्छ। रस लगाउनको लागि रेडी बनाउँदै राखेको छ, पानी बनाइराखेको छ। अब यसमा चट्ट रस लाउने हो, त्यहाँबाट मजाले उमाल्नु पर्ने हुन्छ। अनि माथि खाना र ढिँडो पकाउँदैछ बहिनीले, म चाहिँ यता तरकारी पकाउँदैछु। अनि अलिक तल यो सुँगुरको चारो पकाउनेहरू यहाँ तल छ कि घरदेखि, त्यही भएर यहाँ चाहिँ एउटा मात्रै लाइट भएको कारणले चाहिँ त्यस्तो क्लियर आएको छैन भिडियो। यस्तै भए पनि हेरिदिनु होला है त। दुःख सुख बनाउँदैछु। हाम्रो चाहिँ टक्क तरिकाले अब चाहिँ सब्जी रेडी हुन लाग्यो। मैले यति सुप हालेँ। हामी टन्नै छौँ, दाजु भाउजूहरू, छोरा, दिदी, काकी, हामी ए बहिनी सबै छौँ। त्यही भएर यत्तिको सुप चाहिँ हालेपछि मजाले उमालेपछि चाहिँ खानुपर्ने हुन्छ। ढेँडो बनायो कि बनाएन माथि? अनि यता यहाँ हाम्रो काकी हुनुहुन्छ, आगो ताप्दै हुनुहुन्छ। अब चिसो मौसममा तातो लोकल कुखुराको सुप अनि त्यहाँबाट ढेँडो खानुपर्ने हुन्छ। खोर्सानी ल्याइएन है काकी? कहाँ छ र? कहाँ छ र?
यहाँनिर बोटमा छ।
ए यहाँ लानु। ढेँडो पनि रेडी हुँदै रहेछ, कुखुराको सुप पनि रेडी भयो। सबैलाई खाना पस्किस् कि क्या हो? ए खाना त्यही छेउछेउमा ढेँडो हाल्दैन भइहाल्यो त। यता सब्जी हामी कतिजना छौँ? 1 2 3 4 5 6 जना ठुलो मान्छे रहेछ, गएर 8 जना, 7 भाग मात्रै 7 8 भाग हुनु पर्यो। यता चाहिँ ढेँडो, आमामामा ढेँडो त बाफिएर त ज्यादा गिलो भयो कि क्या हो? अलिक थोथोरो लाउनु काकी पुग्दैन। एक साइडमा दाजुहरूले खाँदैन अरे, भाउजू एक साइडमा छेउमा राखिदिनु, छेउमा छेउमा यता छेउमा हौ, बिचमा पो राखिदिनु भयो। भात सबै यति नै हो। म भात धेर भयो, मलाई त थोरै देऊ भात, अरू ढेँडो खाँदैन अरे हौ, त्यो भाइले पनि खाँदैन होला, बरु उनीहरूलाई चाहिँ भात देऊ न। हामी त्यो बरु भातले पुगेन भने ढेँडो खानु। दाजु लु भात हात धोएर बस्नु, लु सबैजना बस्नु बस्नु, हात धोइसक्यो भने चल्ने फेरि। लु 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 हात धोएर बसिहाल्नु यहीँनिर सिटिङ रुममा। ओ हल्ला नगर दाजु, लु न यहाँ खाना सेलाइसक्यो त। सुप चाहिँ धेरै धेरै हालिदेऊ, उयोहरू त भइहाल्छ त। बाबा अहिले फेरि समात्नु पनि हुँदैन। के भयो अरे? के हुन्छ के हुन्छ? हाँसु दाजु, तिमीहरू त्यहाँ माइजूको भातमा ए भान्जाहरू बस्नु बस्नु, त्यहाँ भान्जाहरूलाई गुन्द्री ल्याइदिन्छ। धन्यवाद गरेर खानु। धन्यवाद। ए गर्नुभएको? लु खानु खानु। ए खानु नि भाउजू, तपाईँहरू जानेहरू चाहिँ खाइहाल्नु नि। यहाँ सुर दाजुलाई लाज लाग्छ अरे, त्यही भएर। हल्ला साह्रै हल्ला। ल साथीहरू, मैले चाहिँ यहाँ बहिनीकोमा लोकल कुखुरा र ढेँडो खान लागेँ। यहाँ भिडियो चाहिँ अलिक अँधेरो अँधेरो होला, दुःख सुख यस्तै छ, हेर्नु होला।
ओ कल्पना, फोन कहाँ छ? भाइले फोन गरिराखेको होला है। होला नि त नि, फोनै उठाउँदैन भन्दैछ।
ओ सागर आउनु खोजेको, आऊ न त।
भात बसाइदिनु पर्यो।
ओइ भाइ, भाइ।
ठुलो दाजुको मलाई भिडियो बनाइदिइराख्नु मन लाग्छ क्या। गुन्द्री पालै पिलो बोक्नु हुने अरे। दाजुहरू चाहिँ जानु लाग्नुभयो।
गुन्द्री होइन, गुन्द्री होइन।
के हो त नि अनि?
के? चार्जमा हालिरहेको छ, टर्च छैन चार्ज।
होइन, मोबाइलको टर्च छैन?
चार्ज छैन क्या, चार्ज, चार्ज।
मोबाइलमा पनि चार्ज छैन? ए झलमल, यति भए त स्यालहरू पनि भाग्छ। फुपाजुको गफले भाग्छ।
खोइ त, सामान खोइ।
यो बोक्नु तपाईँ। यो पनि बोक्नु।
झन् उनीहरूलाई सजिलो, मेरो सर्फी पाइप दिँदैछु, झन् उनीहरू त।
भाउजूलाई चाहिँ नबोकाउनु नि।
अब के अब कुखुरामा नछोड्ने जति भए अब विदेश जानुपर्छ।
हिँड्नु भएको दाजु? हाँ दाजु, हिँड्नु भएको नि? ल ल, राम्रोसँग जानु होला। यता हेर्नु न एकचोटि। हाम्रो दाजुले फेरि नक्कल पारेको हेर्नु नि, माइला मामा जत्तिकै माइला मामाको भान्जा त हो नि। ल ल भाउजू, राम्रोसँग जानु होला। ल ल। ल दाजु भाउजूहरू, यसो भेटघाट थियो, भेटघाट गरियो, खाइयो, उहाँहरू जानुभयो। अब हामी पनि एकछिन यहाँनिर हल्का यो च्याउ च्याउ म्याउ म्याउहरूको गफ सुन्नुपर्ने हुन्छ होइन। यो भुसुनाहरू, यो भुसुनाहरू, यो मच्छरहरू, लामखुट्टेहरू, लामखुट्टेहरू। फाइनली साथीहरू, म चाहिँ बहिनीको घरमा गएको थिएँ। अनि यसो त्यहाँनिर दाजु भाउजूलाई बहिनीले खाना खानु बोलाउनु भएको थियो नि त। अनि यसो त्यहाँनिर गएर म पनि सघाउनु गएको थिएँ। अनि लोकल कुखुरा अनि ढिँडो खाने योजना भएको थियो, सल्लाह भएको थियो। सो त्यही भएर म चाहिँ त्यहाँ गएर आएँ। अनि अहिले चाहिँ राति भयो, अब गफसफ गर्दा गर्दा भाउजूहरू पनि जानुभयो। अनि छोटो भए पनि भिडियो लिने कोसिस गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला है त। अनि मेरो भिडियो के कस्तो लाग्छ है, हजुरहरूले भनिदिनु होला। अनि यति भन्दै म मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै, thank you for watching, thank you for loving, love you all my YouTube family. Bye bye साथीहरू।